बाबा र आमालाई सन्चै त छ होला, यदि म नआए छन् कति मन रोला, यसपालि तिजमा मलाई लिन आऊ मेरो प्यारो भाइ। आशीर्वाद छ बाबु तिमीलाई दिदीको, माइतीकै सम्झना जुरी जुरीलाई छोरी चेलीलाई।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटललाई माया गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ हिम सम्झौता स्पेसल सेगमेन्टमा। दर्शक महानुभावहरू, आज हामीले हिम सम्झौता स्पेसल सेगमेन्टमा एउटा निकै उत्कृष्ट तीजको कोसेलीको रेकर्डिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ।
छोरीको जातलाई माइतीको गाउँ प्यारो, संसारमा सबभन्दा जन्मेको ठाउँ प्यारो, यसपालि तिजमा मलाई लिन आऊ मेरो प्यारो भाइ। आशीर्वाद छ बाबु तिमीलाई दिदीको, माइतीकै सम्झना जुरी जुरीलाई छोरी चेलीलाई।
दर्शक महानुभावहरू, आज हामी नेपालकै उत्कृष्ट रेकर्डिङ स्टुडियोमध्ये एक एचके डिजिटल रेकर्डिङ स्टुडियो बागबजारमा छौँ। आज हामीले प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतलाई उत्तिकै माया गर्ने नेपाली गीत सङ्गीत प्रेमी गायक रमेश राज गहतराजको तीजको एल्बम रेकर्डिङ गरिरहेका छौँ, जसमा यहाँले सुन्न पाउनुहुनेछ स्वर वरिष्ठ लोकदोहोरी गायिका बिमा कुमारी दुरा अनि रमेश राज गहतराजको। र यही गीतको बारेमा गरिएको कुराकानी सुनौ गायिका दिदी बिमा कुमारी दुरासँगको। दिदी नमस्ते।
नमस्ते।
दिदी आराम हुनुहुन्छ नि होइन?
हजुर।
दिदीको स्वरमा अझै उत्तिकै निखारता, दिदीको स्वरमा अझै उत्तिकै जादु छ। आज हामीले फेरि एकचोटि अवसर जुरेको छ दिदीसँग कुराकानी गर्ने। दिदीको यो सुमधुर स्वर सुन्ने अवसर फेरि एकचोटि जुर्यो। निकै उत्कृष्ट गीत आज हामीले सुन्न पायौँ। उत्तिकै निखारता छ दिदीको स्वरमा।
स्वर निखारता हो भन्नाले तपाईँलाई धेरै धेरै धन्यवाद। अब गाउने मान्छे हो, गाउनु पऱ्यो होइन, अथवा मैले के भन्नु।
दिदी, पहिलो हो दिदीको यो 2074 सालको तीज कि योभन्दा अगाडि गाइसक्नु भएको छ?
योभन्दा अगाडि एउटा गाएको छु कस्तुप पन्त भाइको।
भनेपछि यो दोस्रो, तर निकै उत्कृष्ट गीत बनेको छ जहाँसम्म हामीलाई लाग्छ।
हजुर। गीत राम्रो छ, एकदम राम्रो। त्यही माथि पनि किरण भाइले लेख्नुभएको गीत, उहाँको पहिल्यैदेखि शब्दको भन्दा किरण बाबु पुन भन्ने सुनिरहेको थियो। भाइलाई भर्खर भर्खर चिन्दैछु। गीत राम्रो छ भाइको, शब्द अनि लय सबै राम्रो छ यो गीत।
हजुर, बहुचर्चित सर्जक जुन एउटा सहकार्य जुर्ने अवसर चाहिँ नजुरेको थिएन आदरणीय दाइ किरण बाबु पुनसँग, योचोटि अवसर जुरेको छ। दिदीको सुमधुर स्वरमा तीजको गीत दर्शक श्रोताहरूले सुन्न त सुनिसक्नुभयो। यो गीत कस्तो भने एउटा माइतीसँग एउटा चेलीको सम्बन्ध, बिहे भएर गइसकेकी दिदीसँग एउटा माइतमा रहेको भाइको सम्बन्ध, निकै स्नेहपूर्ण गीत होइन दिदी?
अब यो वर्ष दिनको चाड हाम्रो नेपालीहरूको तिजलाई मानिन्छ होइन। त्यसैमा अब टाढा टाढादेखि दिदीहरू टाढा हुन्छ होइन, दिदी भाइ, अनि त्यही विषयमै बनाउनु भएर चाहिँ गीत धेरै राम्रो छ शब्दहरू।
हुन त भन्ने गरिन्छ नि, हुन त प्रायः सबैको घरमा कहिले न कहिले काहीँ चाहिँ आमा बुवा नै भए पनि मनमुटाव छोरी चेलीसँग पनि अथवा छोरासँग सबैसँग घर परिवारमा एउटै घरमा भनिन्छ नि, एउटै ओछ्यानमा सुतेपछि खुट्टा लाग्छ, त्यस्तै कहिलेकाहीँ मनमुटाव हुँदा पनि तर वर्ष दिनमा जब तीज आउँछ नि मन त्यसै पग्लिँदै जान्छ होइन र दिदी? वास्तवमा यो हजुरको जीवनमा पनि घट्यो होला। एउटा बिमा कुमारी दुरा एउटा राष्ट्रले मान्ने एउटा गायिका मात्र नभएर कसैको छोरी, कसैको चेली, कसैको आमा, कसैको बुहारी होइन र दिदी?
हो, त्यही नै हो। सबैलाई दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई सबैको अब संसारको रीति चलन अर्काको घर जानै पर्छ होइन, अर्काको घरलाई आफ्नो भन्नै पर्छ। तैपनि वर्ष दिनमा सम्झिनु एउटा माइतीले अनि मिठो दर खाने भन्ने, अब मिठो होइन लट्टे भातहरू खाने भनिन्छ। तिजको चाहिँ अब चेलीहरूलाई महत्त्व निकै ठुलो हुन्छ।
भन्दा त भर्खर भर्खर बिहे हुँदा चाहिँ कस्तो भने माइती घर छोड्दा एउटा दुःख जुन हुन्छ नि, बिहे गरेर जाँदाखेरि छोरी बिहे गरेर आफ्नो लोग्नेको घर जाँदा जति छोरी चेली रुन्छन्, त्यसपछिका लगत्तैका वर्षहरूमा त माइतीको याद धेरै आउँछ होला। दिदीले भोग्नु पनि भएको छ।
आइहाल्छ नि, आफ्नो जन्म घर, आफ्नो एकै ठाउँमा हुर्कियो फुर्किएको साथीभाइ होइन, सबभन्दा अब अलिकति हुर्किसकेपछि साथीभाइहरूको माया हुन्छ होइन, आफ्नो दौतारीहरूको, अनि सबै त्यही नै हो, संसारको रीति चल्नु पऱ्यो, यही नै हो।
हजुर, भनेपछि सबै वर्ष दिनको तिजमा त्यही माथि अब हामी सबै नेपाली अनि चेलीहरूको लागि महान पर्व धमाधम तिजका गीतहरू पनि रेकर्डिङ भइरहेका छन्। अब दिदीले गाउने खालका गीतहरू, दिदीलाई सुट हुने खालका गीतहरू, जस्तो कि आज हामीले माइतीको सम्झनामा एउटा गीत निकै मिठो रेकर्डिङ गरेका छौँ दिदीको स्वरमा। यो गीतमा पनि यस्तै कथावस्तुहरू छन्। दिदी टाढा हुने, दिदीले चाहिँ भाइ लिन आए हुन्थ्यो, भाइ लिन आऊ, चेलीले जति सुख पाए पनि माइतबाट जुन जन्मिएको घरबाट बिदा भएर जति सुख पाए पनि, जति सुख शैलमा बसे पनि तिजको बेलामा त झन्
तिजको बेला अझै सम्झिन्छ, लिन आयो हुन्थ्यो भन्ने हुन्छ।
त्यो माइतीको अवश्य याद आउँछ र लिन आयो हुन्थ्यो भने आमाले पकाएको दर खाने, सँगै चेलीसँग नाच्ने।
हो, नाच्ने गाउने।
दिदी कतिको गरियो पहिले? अब हजुरकोतिर चाहिँ थियो कि थिएन मलाई थाहा भएन, तर हाम्रोतिर चाहिँ कस्तो हुन्थ्यो भने आज हाम्रो घरमा नाच्नुपर्छ है साँझ भन्ने, अनि आज हाम्रो घरमा भोलि उसको घरमा त्यो पालो हुन्थ्यो। हजुरकोतिर त्यो थियो कि थिएन दिदी हजुरको बेलामा?
हाम्रो त त्यो पालो होइन, हाम्रो त त्यही अब भइहाल्यो नि, वर्ष दिनको चाड आएको होइन।
हजुर
एउटा अब दुर्गा डाँडामा च्यानपट्टा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हाम्रो तिजको निकै भेला धेरै थुप्रै डाँडा धेरै टाढा टाढादेखि नै आउने त्यो ठाउँमा।
हजुर।
अब लाखे पनि नचाउने त्यही तिजमा है, अनि लाखे नचाउँथ्यो अघिल्लो दिनमा, अनि भोलिपल्ट पर्सिपल्टदेखि तिज सुरु भयो। जुन के भन्छ त्यसलाई हामीले हरियालो भनिन्छ, हरियालो पूजा गर्ने भनिन्छ।
ए हजुर।
त्यो बेलादेखि चाहिँ लाखे नचाउँदै सुरु भएपछि अब तिज आयो भनेर सबैले बरु एकै ठाउँमा सङ्गठित भएर होइन गीत बनाएर अनि पछि यहाँ जात्रामा आएर गीत गाउने दिदीबहिनीहरू ग्रुप ग्रुप नाच्ने गरिन्छ,
भनेपछि तिज आउनभन्दा 2-4 दिन अगाडि मात्रैबाट नाचिन्थ्यो यहाँको गाउँघरतिर?
सल्लाह गर्ने होइन।
हजुर
अब गएर चाहिँ अब पर्सि बजारमा रमाइलो गर्ने भनेर चाहिँ ग्रुप ग्रुप भएर चाहिँ गीतहरू सङ्कलन गरेर गाउने नाच्ने, आफ्नो दुःखको व्यथाहरू कहन्थ्यो दिदीबहिनीहरू।
हजुर। दिदी छ नि, आज जस्तो हामीले एउटा निकै उत्कृष्ट, मलाई जहाँसम्म लाग्छ उत्कृष्ट गीत छ यो, उत्कृष्ट बनेको छ। अहिलेको सिचुएसनमा यस्तो गीत फेरि एकपटक सुन्न पाउँदा र हजुरले गाउन पाउँदा एउटा खुसी अथवा एउटा फिलिङ्स आफूलाई?
मलाई त एकदमै गीत सुन्ने बित्तिकै आएर सुने होइन, राम्रो लाग्यो, मैले यो गीत गाउन पाएँ होइन, मलाई सम्झिदिनु भएकोमा भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 दिदी, तर अहिलेको सिचुएसन छ नि, अब हामीले कुरा पनि गरेका थियौँ अघि, तिजको गीतमासम्म पनि अब ऱ्याप हान्ने चलन आइसक्यो, ऱ्याप मिसाउने चलन आइसक्यो।
त्यो पाटो अर्कै हो उनीहरूको, त्यो ऱ्याप हानोस् कि हानोस् होइन, त्यसलाई तिजको गीत मानिँदैन, मैले चाहिँ यसरी भन्छु।
हजुर
त्यो आफूहरूको रहर मेट्नलाई हो होइन, अहिले जे गरेर नि हुन्छ, पैसा भएपछि जसरी रेकर्ड गरे नि हुन्छ, बजाउनेले पनि जस्तो पनि बजाउने होइन, तर त्यो उनीहरूको रहर मेट्नलाई मात्रै होस्, त्यो आफ्नो रीतिरिवाजलाई कहिले पनि त्यसले कहिले पनि धान्न सकिँदैन भन्छु म।
पक्कै पनि। हजुर पक्कै पनि यहाँ त एउटा लोकले मानेको गायिका जस्तो कि लोकदोहोरी भनिसकेपछि लिइने नाममा हजुरको पनि एउटा नाम पर्छ होइन। तर यो हाम्रो लोक संस्कृतिलाई जोगाइराख्न अहिले आउने नवकलाकारहरू हुनुहुन्छ नि, नवकलाकारहरू जति आउनु भएको छ उहाँहरूले चाहिँ नयाँ प्याटर्न ल्याएर लोकदोहोरी भने तापनि मान्छेले सुन्दा यो लोकदोहोरी हो कि कुन गीत हो पुरै कन्फ्युज हुनुहुन्छ। त्यस्तो गीतहरू बनाउनेलाई चाहिँ एउटा लोकगीतको बारेमा यहाँले सल्लाह दिनु पऱ्यो भने के भन्नुहुन्छ दिदीले?
उनीहरूले खुपीले भ्याएको गर्लान् होइन, गर्छ, के सोचेर आएको छ मान्छेले होइन, त्यो मान्छेले नगरी छोड्दैन होइन, तर थिरमा रहने चिज त रहन्छ होइन, त्यो आफै नै फिल्टर हुँदै जान्छ, मैले भन्नु केही पनि पर्दैन जस्तो लाग्छ।
हजुर हजुर हो हजुर। कसरी लिनुहुन्छ एउटा दिदीले तिजलाई चाहिँ चेलीको दुःख बिर्साउने मात्रै चाड भनेर लिनुहुन्छ कि एउटा कस्तो महान चाड अथवा तिजको बुझाइ चाहिँ के छ दिदीलाई चाहिँ तिजको बुझाइ?
यो सुरुबाट नै यो चलन चल्ती भएको भएर हामीले वर्ष दिनमा एउटा चाहिँ जुन केही चिज पनि हामीले थपना गर्छौँ भने जस्तै यो पनि सुरुदेखि नै चलिआएको बाबुबाजे पालादेखि भएको भएर सम्झिन्छ। अब त तिज आयो भनिन्छ, अब त दसैँ आयो भन्छ होइन, अब तिहार आयो भने जस्तै यो मान्नुपर्छ आफ्नो रीतिरिवाज।
हजुर
यो नमानिकन हाम्रो चाहिँ मेलमिलाप होइन, साथीहरू भेटघाट, आफन्तहरू भेटघाट हुने चौतारी हो भन्ने मलाई लाग्छ यो चाडबाड चाहिँ।
दिदी, हामीले गीत पनि गाइसक्नु भएको छ, दिदीले कुराकानी पनि भयो होइन। अब लगभग लगभग हामी छोटो कुराकानी गर्नेछौँ दिदीसँग। पछिल्लो समयमा लोकदोहोरी गीत सङ्गीतहरू जति रेकर्डिङ भइरहेका छन्, जति बजारमा आइरहेका छन्, बिमा कुमारी दिदीका गीतहरू अरू पनि सुन्न पाए हुन्थ्यो भन्ने हामीले चाहिँ युट्युबहरूतिर डाइरेक्ट अहिले त कमेन्टहरू आउँदा पनि त्यहाँ सुन्न पाइन्छ नि दिदी होइन। तर दिदीले चाहिँ गाउने गीतहरू दिदीलाई सुइटेबल हुने खालका गीतहरू मात्रै हो नि, होइन र दिदी?
हो, मलाई गाउन दिनुहुनेहरूले नै अब दिदीले कस्तो गीत गाउँछ भनेर दिने त हो।
दिदीलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो टेलिभिजनमा होस् या युट्युब च्यानलमा यो रेकर्डिङ रिपोर्ट दिदीसँगको कुराकानी हेर्नुहुने दर्शक महानुभावलाई दिदीको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई अब अरू कलाकार विदेशिएर विदेशतिर बसे पनि बिमा कुमारीतिर बस्ने छैन भन्न चाहन्छु।
दिदीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
छोरीको जातलाई माइतीकै गाउँ प्यारो, संसारमा सबभन्दा जन्मेकै ठाउँ प्यारो, यसपालि
सिधै अलि एउटा बन्द गरेर भन्नु।
आशीर्वाद छ बाबु तिमीलाई दिदीको, माइतीकै सम्झना
एकछिन बोल्नु न।
के बोल्नु त भन्नु, सिद्धिसकेको।
यही गीतको बारेमा कुराकानी गर्दैछौँ।
भयो दिदी,
यही गीतका सर्जक लोकप्रिय गायक एवं सर्जक किरण बाबु पुनसँगको।
राम्रो छ। राम्रो भएको छ।
दाइ नमस्ते।
नमस्कार, सम्पूर्ण रेकर्डिङ रिपोर्ट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय सङ्गीतप्रेमी मनहरूमा किरण बाबु पुनको तर्फबाट नमस्कार भन्न चाहन्छु।
दाइ आरामै हुनुहुन्छ नि त?
एकदम आरामै छु।
गीतहरू धमाधम रेकर्ड भइरहेका छन् अहिले किरण बाबु पुनका शब्द सङ्गीत अथवा स्वरमा।
हजुर, यस्तो हो, अब प्रयास गरेर आएको छु। अब तपाईँहरू सबैले अब भनौँ न हिमसम्झौता डिजिटलको एउटा सहकार्य अनि त्यस्तै गरेर सम्पूर्ण नयाँदेखि अग्रज आदरणीय कलाकारहरूसँगको मेरो सहकार्य चलिरहेछ रेकर्डिङ। अब त्यस्तै व्यस्त नै छु भनौँ।
आज पनि हामीले निकै उत्कृष्ट जसमा बिमा कुमारी दुरा दिदीले स्वर दिइसक्नु भएको छ र निकै दिदीले तारिफ पनि गर्नुभएको थियो गीतको।
हजुर,
आज निकै उत्कृष्ट गीत रेकर्डिङ गऱ्यौँ हामीले। यो गीतको बारेमा थोरै बुझ्न चाहन्छु।
यो गीत एउटा पक्कै पनि अहिले चाहिँ जुन हुन त आदरणीय दिदी वरिष्ठ गायिका बिमा कुमारी दुरा दिदीले पनि यो बारेमा भन्नुभयो होला तिजको बारेमा, जुन एउटा पहिलेको गीतहरू जस्तै तिजको मर्म बोकेका, जुन एउटा तिजको सन्देश बोकेका वास्तविक गीतहरू आउँथे, त्यस्तो पछिल्लो समयमा अलि हराउँदै गएको अवस्था छ। त्यस बिचमा यो चाहिँ जुन एउटा वास्तवमा तिजको मर्म बोकेको गीत एउटा हुन्छ कि भन्ने मैले एउटा आफैले चाहिँ आफ्नो चाहिँ तारिफ गर्नु खासै उपयुक्त त नहोला, तर पनि मैले एउटा प्रयास जुन एउटा तिजको गीत भनेको एउटा माइती पक्ष, एउटा छोरी चेली, त्यस्तै दिदीभाइ, त्यस्तै ऊको वेदना आफ्नो चाहिँ त्यस्तो खालको हुनुपर्छ भन्ने मेन भाव चाहिँ मैले समेट्न खोजेको छु। एउटा दिदी र भाइको कथा छ यसमा। अब दिदीलाई लिन आउने, के छ माइती घरको खबर, आमा बुवालाई कस्तो छ हैन, उकाली ओह्राली ती भिरपाखा ती भन्ज्याङ चौतारीमा त्यो जन्मेको ठाउँ त्यो भिरपाखा मेरो लागि सबैभन्दा जिन्दगीको अन्तिम अवस्थासम्म पनि मैले सम्झिने एउटा ठाउँ, एउटा मेरो प्यारो माइती घर भनेको त्यही नै हो। त्यस्तो सन्देश बोकेको छ। म त्यो ठाउँमा आउन चाहन्छु, भाइ मलाई लिन आउनु पर्यो भनेर एउटा दिदीको अनुरोध र भाइले पनि दिदीको अनुरोधलाई स्वीकारेर म पनि दिदीलाई लिन आउँछु, यसपालि हामी सँगै रमाइलो तरिकाले तिज मनाउनु पर्छ भनेर त्यो एउटा त्यसरी चाहिँ एउटा संयोगान्त एउटा मिठो चाहिँ कथालाई चाहिँ मैले उन्न खोजेको छु।
पक्कै पनि दाइ, म दिदीले यहाँभित्र गाइरहनु भएको थियो, म बाहिर बसेर सुनिरहेको थिएँ। झट्टै एउटा शब्द चाहिँ मलाई निकै मनमा गढ्यो भनौँ न।
हजुर,
जे भए पनि के ट्याक्क माइतीकै, जे भए पनि माइतीकै गाउँ प्यारो भन्ने शब्द।
गाउँ प्यारो, माइतीको गाउँ प्यारो। अब के अरे जस्तो जस्तो जे भए पनि एउटा छोरी चेली जुन एउटा पराई घरमा गइसकेपछि आफ्नो माइतीको गाउँ प्यारो लाग्छ भनिन्छ नि, माइतीको चाहिँ एउटा माइती गाउँको कुकुर पनि प्यारो लाग्छ अरे भन्ने एउटा छ नि पहिलेदेखि उखान। त्यस्तै अब माइतीको गाउँ, आफ्नो माइतीको ठाउँ, त्यो चाहिँ जन्मेको ठाउँ मेरो लागि जति म टाढा भए पनि मेरो लागि सबभन्दा ठुलो हो। त्यो सन्देश त्यो शब्दमा छ।
पक्कै पनि एउटा विवाह भइसकेर गएकी चेली र माइती गाउँको यो कहानी यो गीतमा हामीले सुन्न पाउनेछौँ, देख्न पाउनेछौँ।
हजुर,
अब छिट्टै नै बजारमा आउनेछ हिम सम्झौता डिजिटल मार्फत। लगभग यो तिजमा चाहिँ दाइका कतिवटा जति गीत हाम्रो दर्शक श्रोताले सुन्न पाउनुहुनेछ?
अब यस्तो छ, मैले अब सिर्जना गरेका अब तिजका गीतहरू अब भइराखेका छन्। अब योभन्दा पछाडि अझै म कतिवटा गर्छु त्यो थाहा छैन, तर अहिलेसम्म चाहिँ मैले 7-8वटा गीतमा मैले लय शब्द गरेको छु। यसपालि सबै गीतहरूलाई मैले जुन एउटा बहिनीहरूले चाहिँ केटाकेटी नै गाउने भनेर उ गरेका जुन एउटा माया प्रीतिका खालका बनाइदिनु भन्नेलाई पनि मैले चाहिँ यस्तो माइती घर सम्बन्धी नै गीत बनाउनुहोस्, यस्तो गर्नुहोस्, सकभर सिङ्गल नै गाउनुहोस् भनेर त्यसरी सिङ्गल टाइपका गीतहरू पनि मैले बनाइदिएको छु। र दोहोरी टाइपका त्यस्तो खालको खोज्नेहरूलाई पनि मैले एउटा माइती घरकै र एउटा भनौँ हरेक त्यो विषयवस्तु जस्तै एउटा बुढो श्रीमान र श्रीमती बिचको कहानीलाई पनि मिठो तरिकाले त्यसरी चाहिँ उतार्ने कोसिस गरेको छु। सबै चाहिँ जे होस् तिजका मर्मलाई पनि त्यसमा चाहिँ मिस्याउने मैले कोसिस गरेको छु। त्यो बजारमा आइसकेपछि श्रोता दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ।
हुन त किरण बाबु पुनका गीतहरू बजारमा आउन, रेकर्ड हुन कुनै तिजै आइरहनु त पर्दैन, सदाबहार दाइका गीतहरू आइरहन्छन्, सदाबहार बजारमा छाइरहन्छन्। यहाँहरूले अत्याधिक माया पनि गरिरहनु भएको छ। केही समय अगाडि मात्रै बजारमा आएको गीतको कुरा गरौँ दाइ, आकर्षण बहुप्रतीक्षित गीत रेकर्डिङ हुँदादेखि नै मान्छेहरूले चाहिँ यो गीत कहिले आउँछ त भनेर प्रतीक्षा गरेको, जुन हाम्रो आदरणीय दर्शक श्रोताहरूले प्रतीक्षा गरेको गीत आकर्षणको बारेमा थोरै कुरा।
एकदम आकर्षण एउटा मेरो र हिम सम्झौताको एउटा कोसे ढुङ्गा पनि बन्यो भनौँ, बन्दैछ पनि। जुन एउटा नसोचेको माया मैले पाइरहेको छु, जुन एउटा पछिल्लो समयमा प्रायः चाहिँ भनौँ न फास्ट टाइपको रोमान्टिक टाइपको गीतहरू मात्रै आइरहेको क्रममा जुन एउटा आकर्षण आइसकेपछि जुन एउटा फेरि पनि मलाई माया गर्ने जुन एउटा श्रोता दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ बल्ल फेरि किरण बाबु पुनको एउटा राम्रो सिर्जना सुन्न पाइयो, बल्ल चाहिँ एउटा हामीले आशा गरेको गीत सुन्न पाइयो भनेर मलाई एकदम राम्रो प्रतिक्रिया छ। धेरै त भएको छैन, लगभग 3 हप्ता जति भयो गीत बजारमा आएको, निकै नै राम्रो छ। गीतहरू चाहिँ मिडियामा राम्रो चाहिँ रोजाइ, त्यस्तै गरी सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। उहाँहरूले निकै राम्रोसँग मलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ र जति मलाई पनि माया गर्नुभएको छ उहाँहरू श्रोताहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। मलाई निकै राम्रो प्रतिक्रिया आइरहेको छ। जुन एउटा हाम्रो हिम सम्झौता हाम्रो नन्दरामजी र मेरो चाहिँ जुन एउटा सहकार्य पाटो, उहाँ र मैले चाहिँ उहाँले मलाई साथ दिएर जुन एउटा हाम्रो सहकार्यमा त्यो निर्माण भएको गीत हो, बजारमा निकै नै एउटा राम्रो छाप पारेको छ। अझै पनि माया गर्नुहोस्, केही कमी कमजोरी छ भने मलाई टिप्पणी गर्नुहोस्, यही भन्न चाहन्छु।
जतिको दर्शक श्रोताले अडियो गीतलाई रुचाउनु भयो त्यति नै भिडियोलाई पनि रुचाइरहनु भएको छ, होइन दाइ?
हजुर, एकदम भिडियो पक्ष पनि एकदम राम्रो भएको छ। अब हरेक हिसाबले राम्रो बनेको छ। जुन एउटा छायाङ्कन पक्ष हाम्रो करणजीले राम्रो खिच्नु भएको छ, हाम्रो एकिन्द्रजीले राम्रो डाइरेक्सन गर्नुभएको छ, हाम्रो त्यस्तै गरी दुर्गेश थापा र सुप्रिया कटवालले राम्रो अभिनय गर्नुभएको छ। यो समग्र टिमले नै एउटा हिम सम्झौताको प्रोडक्सन पक्ष एकदम राम्रो बनेको छ, सबल बनेको छ। त्यसले गर्दाखेरि युट्युबमा पनि राम्रो भ्युवर्स, राम्रो प्रतिक्रिया आइरहेको छ। अब यस्तो एउटा कुरो के छ भनेपछि युट्युबमा चाहिँ सिरियस गीत यस्ता खालको गीतहरूको एउटा भ्युवर्स जाने क्रम बिस्तारै जान्छ। त्यो हुनाले गर्दाखेरि हाम्रो चाहिँ भ्युवर्स जाने क्रम पनि एकदम राम्रो छ, राम्रो तरिकाले युट्युबमा राम्रो प्रतिक्रिया आइरहेको छ।
अनि दाइ छ नि, फेरि यहाँनिर एउटा कुरा सोध्न मन लाग्यो। हुन त यो पछिल्लो समयमा आकर्षण बजारमा आएको छ र यसको चर्चा भइरहेको छ हजुरको सँगसँगै। हुन त योभन्दा अगाडि पनि योभन्दा निकै उत्कृष्ट र निकै सफल गीतहरू पनि यहाँले बजारमा पठाइसक्नु भएको छ होइन, जसमा प्राय गरेर यहाँले टिकापुन दिदीसँग चाहिँ सहकार्य गर्नुभयो, धेरै गीत टिकापुन दिदीलाई गाउन दिनुभयो। तर यो पछिल्लो समयमा विष्णु माझीसँगको यो गीत हामीले रेकर्डिङ गऱ्यौँ। विष्णु माझीसँग गाउनुको एउटा मात्रै मलाई कारण सोध्न मन लाग्यो।
यस्तो हो, हरेक सिर्जनाहरू कस्तो हुन्छ भन्दाखेरि आफूले बनाएको सिर्जना चाहिँ कसलाई दिँदाखेरि न्यायोचित होला भन्ने एउटा त्यो पनि हुन्छ। अर्को कुरा बहिनीले अब थुप्रै गीतहरू मेरो प्रस्तुतिका गाइसकेको हुनाले गर्दाखेरि यसमा चाहिँ हाम्रो नन्दराम सर र मेरो छलफल भयो, उहाँले पनि भन्नुभयो यसपालि चाहिँ अलिक फरक खालको हिसाबले प्रस्तुत हुने कि सर, हामी चाहिँ फरक हिसाबले जाऊँ, अर्कैलाई राख्दा कस्तो होला भन्ने हिसाबले उ गर्नुभयो। अनि त्यस पछाडि हामी बिच चाहिँ छलफल भएर अनि विष्णु माझीलाई राखिएको हो। त्यसमा चाहिँ अरू कुनै त्यसमा सम्बन्ध बिग्रिएर अब यस्तो उ भएर त्यस्तो भन्ने कुरा होइन। त्यसमा चाहिँ अब गीत चाहिँ यसो सुइटेबल हुने जस्तो लागेर अनि त्यस्तो भएको हो।
हवस् दाइ, हजुर धेरै व्यस्त हुनुहुन्छ यतिखेर, मलाई थाहा छ। हजुरलाई अहिले टाइमको निकै अभाव पनि छ, दाइ कार्य व्यस्तताले निक्लँदै हुनुहुन्छ। अन्त्यमा टेलिभिजनमा अथवा युट्युब च्यानलमा हाम्रो कुराकानी हेर्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने विशेष त हामी यो तिजको प्रसङ्गलाई रेकर्डिङको कुरालाई हामी जोड्दा जोड्दै यता आयौँ। त्यसको लागि अब एउटा यो प्रसङ्ग उठाइदिनु भयो भाइलाई धेरै धेरै धन्यवाद। निकै चक्लेटी ह्यान्डसम अब चलेको नायक मोडल हाम्रो भाइलाई अब के भन्न चाहन्छु, के भन्छु भने म एउटा दिदी भाइ यो गीत चाहिँ एकदम राम्रो बनेको छ। वरिष्ठ गायिका आदरणीय दिदी बिमा कुमारी दुराको मैले अब तारिफ गरेर मैले शब्दबाट बयान गरेर त्यो सकिँदैन। उहाँले निकै नै न्याय दिएर गाइदिनु भएको छ। पक्कै पनि मलाई विश्वास छ यो गीतले पक्कै पनि बजारमा एउटा राम्रो छाप पार्नेछ। एउटा तिजको मर्म बोकेको गीत चाहिँ नेपाली साङ्गीतिक बजारमा आउनुपर्छ, एउटा रत्तिउले टाइपका तिजका गीतहरू हुनु हुँदैन भन्ने टाइपको सन्देश पक्कै पनि यो गीतले दिनेछ भन्नेमा म आशा राख्दछु र श्रोता दर्शकहरूको माया पाउनेमा पुरा आशा पनि राख्दछु। र हिम सम्झौता डिजिटल परिवार र मेरो सहकार्य सधैँ यस्तै नै अगाडि बढिरहेकोस्। हाम्रो श्रोता दर्शकले मलाई गर्ने माया यो सधैँ अविरल रूपमा पाइराखौँ भन्न चाहन्छु।
दाइलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
Him Samjhauta digital private limited.
के तपाई स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवामा।